नमस्कार। हिजो भएको नेपाल प्रिमियर लिग 2025 को 10औं म्याच हिजो किर्तिपुरको त्रिभुवन युनिभर्सिटी मैदानमा सुदूरपश्चिम रोयल्स र कर्णाली याक्सबीच भएको थियो। टस जितेर कर्णालीले पहिले बलिङ रोज्यो र सुदूरपश्चिमलाई ब्याटिङको निम्तो दियो। सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 139 रन मात्र जोड्न सक्यो। जोश ब्राउनले 34 र क्रिस लिनले 28 रन बनाए पनि टिमले ठूलो स्कोर बनाउन सकेनन्। कर्णालीका विपिन शर्माले उत्कृष्ट बलिङ गर्दै 3 विकेट लिए। 400 रनको मध्यम लक्ष्य पछ्याउने क्रममा कर्णाली याक्स भने पुरै खस्कियो। टिम 19.2 ओभरमै 94 रनमा अल आउट भयो र सुदूरपश्चिमले 45 रनको सहज जित दर्ता गर्यो। कर्णालीका लागि विल बोसिस्टोले सबैभन्दा बढी 25 रन बनाए पनि अरू कुनै ब्याट्सम्यानले साथ दिन सकेनन्। सुदूरपश्चिमका बलरहरूले शानदार प्रदर्शन गरे। दिपेन्द्र सिंह ऐरीले 3 विकेट लिए भने हर्मिट सिंहले 2 विकेट हात पारे। यही अलराउन्ड प्रदर्शनका कारण दिपेन्द्र सिंह ऐरी प्लेयर अफ द म्याच घोषित भए। यो जितसँगै सुदूरपश्चिम रोयल्सले लगातार तेस्रो खेल जित्दै लिगमा अझै यात्रा कायम राखेको छ भने कर्णाली याक्सले दोस्रो हार बेहोरेको छ। कम स्कोरको यो थ्रिलर म्याचमा स्पिनरहरूको दबदबा स्पष्ट देखियो र सुदूरपश्चिमको बलिङ एकाइले फेरि एकपटक आफ्नो वर्ग देखायो। हस्त, आजको लागि यति नै। बाँकी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। धन्यवाद।